Students, welcome to my YouTube channel. आज हामी my students asked me सिरिजको आठौँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यसमा चाहिँ हामी आज चाहिँ निमा पब्लिकेसनको अनुपात र समानुपात भन्ने पाठको, यो हाम्रो निमा पब्लिकेसनको 10 सेटबाट लिएको अनुपात र समानुपात भन्ने पाठबाट चाहिँ हामी यहाँको क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। यहाँको केही गाह्रो क्वेसनहरूलाई सल्भ गर्नेछौँ। अब सुरुबाट गर्दा पनि हुन्छ, अन्त्यबाट सुरु गर्दा पनि हुन्छ। किन त भन्दाखेरि यहाँ 1 नम्बरबाटै सुरु गर्दा पनि हुन्छ, 15 नम्बरबाट सुरु गर्दा पनि हुन्छ। किन भन्दाखेरि यदि हाम्रो बेस नै छैन भने चाहिँ हामीले सुरुबाटै सुरु गर्नुपर्छ, 1 नम्बरबाटै, किनभने त्यो 15 नम्बरको डाइरेक्ट बुझिँदैन। यदि तपाईँले क्लासमा अनुपात र समानुपातसँग सम्बन्धित थोरै पनि कन्सेप्ट बुझेको छ भने तपाईँले डाइरेक्ट 15 नम्बरबाट सुरु गर्दा पनि केही फरक पर्दैन है त। अब यसमा हेरौँ है त, यसमा के छ त भन्दाखेरि 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको यस्तो खालको गाह्रो क्वेसन जस्तो चाहिँ मलाई लागेन। त्यही भएर चाहिँ हामीले डाइरेक्ट 5 नम्बरबाट जाने योजना बनाएका छौँ है। ओ त्यसो भए अब 5 नम्बरमा हेरौँ है त। यदि यसमा चाहिँ के भनेको छ त भन्दाखेरि यदि x is to y equals to 2 is to 5, y is to z equals to 15 is to 8 भए यक्स is to Z पत्ता लगाउनुहोस् भनेको छ 5 नम्बरमा। यसलाई सुरु गरिहाल्छौँ है त। यसमा चाहिँ के छ त भन्दाखेरि गिभनमा हामीलाई दिएको के छ त भन्दाखेरि x is to y equals to कति छ 2 is to 5। यसले हामी कसरी लेख्न सक्छौँ, x upon y equals to 2 upon 5 लेख्न सक्छौँ। पक्कै पनि यो बुझिन्छ नि होइन, अनुपातलाई यो भागको रूपमा पनि लेख्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी y is to z equals to कति दिएको छ त 15 is to 8 दिएको छ। त्यसो भए यसलाई हामी y upon z equals to 15 upon 8 लेख्न सक्छौँ। त्यसपछि अब हामीलाई सोधेको के त भन्दाखेरि z is to x is to z, के सोधेको x is to z, यसलाई हामी यक्स अपन जेड लेख्न सक्छौँ। X upon z equals to what. अब यस्तो अवस्थामा चाहिँ, यस्तो खालको क्वेसनमा चाहिँ हामी के गर्न सक्छौँ भने यसमा हामीलाई के दिएको छ, पहिलो र दोस्रोको अनुपात दिएको छ। के को, पहिलो र दोस्रोको अनुपात। त्यसै गरी दोस्रो is to तेस्रो, दोस्रो र तेस्रोको अनुपात दिएको छ भने यक्स र वाईको, वाई र जेडको छ भने अब डाइरेक्ट पहिलो र तेस्रोको अनुपात पत्ता लगाउनका लागि चाहिँ के गर्छौँ भने यक्स अपन जेडको अनुपातका लागि पहिलो अनुपात यक्स अपन वाई र दोस्रो अनुपात वाई अपन जेडलाई गुणन गरिदिन्छौँ है त। यति गरिसकेपछि यो पहिलो र तेस्रोको अनुपात आउने गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। यदि यस्तो कुरामा अलिक चित्त बुझ्दैन भने चाहिँ अर्कै तरिकाले पनि हेर्न सक्छौँ। जस्तै उदाहरणको लागि भिडियो लामो भयो भनेर चिन्तित गर्नै पर्दैन, कन्सेप्ट क्लियर भएपछि तपाईँले यस्तो खालको क्वेसन जति पनि गर्न सकिन्छ। सो एउटा उदाहरण यो कसरी भयो भन्ने कुरा एउटा उदाहरण हेरौँ है। जस्तै कुनै तिनवटा सङ्ख्याहरू 5, 10 र 15 छन् है, 5, 10 र 15 छन्। पहिलो र दोस्रोको अनुपात कति हुन्छ त 5 अपन 10 हुन्छ नि होइन। कति हुन्छ 5 अपन 10। 5 अपन 10 भनेको के हो, 5 अपन 10 भनेको हाम्रो हुन्छ 1 अपन 2। किन त भन्दाखेरि 5 भनेको 5 एक हो, 10 भनेको 5 दुना हो, 1 र यहाँ 5 र 5 काटिँदाखेरि 1 अपन 2 बाँकी रहन्छ। त्यसपछि दोस्रोमा 10 अपन 15, यो दोस्रो र तेस्रोको अनुपात हो नि त होइन। यसलाई लघुत्तम पदमा रूपान्तरण गर्दाखेरि 2 अपन 3 लेख्न सकिन्छ। यो भनेको दोस्रो र तेस्रोको के हो, यो भनेको पहिलो र दोस्रोको, यो दोस्रो र तेस्रोको अनुपात। अब पहिलो र तेस्रोको अनुपात हेरौँ। पहिलो र तेस्रोको अनुपात 5 अपन 15 गर्दाखेरि कति हुन्छ त, 5 अपन 15 गर्दाखेरि 1 अपन 3 हुन्छ है, 1 अपन 3 हुन्छ तेस्रो पद। अब तेस्रो पदलाई हामीले भर्खर यो 8 जुन हामीले सूत्र प्रयोग गरे 5 नम्बरमा, त्यो सूत्र प्रयोग गरेर हेरौँ है। यसमा चाहिँ के गरौँ त भन्दाखेरि पहिलो र दोस्रो 5 अपन 10 इन्टु 10 अपन 15। हेर्नुहोस् त, यो पहिलो र दोस्रोको अनुपात, दोस्रो र तेस्रोको अनुपात 10 10 काटिन्छ, बाँकी रहेको 5 अपन 15 रहन्छ नि होइन। जबकि 5 अपन 15 भनेको के हो, 1 अपन 3 हो। यसलाई हामी कसरी लेख्न सक्छौँ त 1 is to 3 भनेर लेख्न सक्छौँ। यही नियमलाई टेकेर हामीले यहाँ चाहिँ यसरी गरेका हो है त। यति गरिसकेपछि के गर्नु पर्यो त, अब x upon z equals to x upon y into y upon z. X upon वाईको अनुपात कति छ त, यक्स अपन वाईको अनुपात भनेको 2 अपन 5 छ। त्यसपछि वाई अपन जेडको अनुपात कति छ त 15 अपन कति छ 8 छ।
अब यसरी हेर्दाखेरि 5ले 15लाई काटिन्छ, कति बाँकी रहन्छ भन्दाखेरि यसमा 3 बाँकी रहन्छ। अनि यो 2ले यो 8लाई काटिन्छ, कति बाँकी रहन्छ? 4। अर्थात् हाम्रो अनुपात भनेको चाहिँ कति आउँछ त? 3/4 चाहिँ हाम्रो यसको अनुपात आउँछ। यसको मतलब यक्स अपन जेडको अनुपात कति हुन्छ? 3:4। यक्स is to Z भनेको 3:4। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। त्यसपछि हामी नेक्स्ट क्वेसन हेर्छौँ। अर्को क्वेसन चाहिँ हाम्रो यसमा कति नम्बरको छ त भन्दाखेरि 8 नम्बरमा है। 8 नम्बरमा क्वेसन छ। 8 नम्बरको क्वेसनको लागि सुरुमा 8 नम्बरको क्वेसन कस्तो रहेछ यसो हामी 10 सेटको क्वेसनलाई पनि हेरौँ न है। 8 नम्बरमा कस्तो भनेको छ त क्वेसन? 7 8, यहाँ 8 नम्बरको क्वेसन 4, 10, 28बाट प्रत्येकमा कुन सङ्ख्या घटाउँदा बाँकी रहेका सङ्ख्याहरू निरन्तर समानुपातमा हुन्छन् भनेको छ। अब निरन्तर समानुपातमा हुनु पर्यो। निरन्तर समानुपातमा कुन सङ्ख्या घटाउँदाखेरि चाहिँ निरन्तर समानुपातमा हुन्छन् भनेको छ नि त। त्यसो भए कुन सङ्ख्या भन्नुको मतलब त्यही सङ्ख्या पत्ता लगाउनु पर्यो नि। त्यसो भए त्यसलाई यक्स मान्ने, हामीले के मान्ने? यक्स मान्ने। यदि कुनै पनि सङ्ख्याहरू मानौ कि यक्स वाइ जेड निरन्तर समानुपातमा छन् भने तिनीहरू के हुन्छ त? X upon y equals to y upon z हुन्छ। अब यही नियमलाई प्रयोग गरेर चाहिँ हामी 8 नम्बरको गर्छौँ है त। 8 नम्बरमा यहाँ 10 4 10 र 28मा घटाउनु पर्ने सङ्ख्या यक्स मानौँ। अब प्रत्येकमा यक्स घटाउँदाखेरि यिनीहरू केमा आउँछ त? निरन्तर समानुपातमा आउँछन्। 4 अपन यक्स, 10 अपन यक्स, त्यसपछि दोस्रो र तेस्रोको, दोस्रोमा भनेको 10 अपन यक्स, तेस्रोमा भनेको 28 अपन यक्स गर्दाखेरि अब यिनीहरू क्रस गुणन हुन्छ। के गुणन हुन्छ? क्रस गुणन हुन्छ। 4 minus x into 28 minus x equals to 10 minus x into 10 minus x, यो ठिक छ हैन। त्यसपछि यहाँ 4ले 28लाई मल्टिप्लाई गर्दाखेरि 112 हुन्छ। त्यसै गरी 4ले यक्सलाई मल्टिप्लाई गर्दाखेरि माइनस 4 यक्स, कसरी त? किनभने यक्सको अगाडि माइनस चिन्ह छ नि त, त्यही भएर। अब माइनस यक्सको पालो माइनस यक्सले मल्टिप्लाई गर्नु पऱ्यो 28लाई, माइनस यक्सले 28लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? Minus x 20 minus 28 x। त्यसै गरी यो यक्सले यो यक्सलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? प्लस यक्स स्क्वायर हुन्छ। अब इक्वल्स टु यतापट्टिको हेरौँ, यो भनेको के हो त भन्दाखेरि यक्स र 10 को सम्बन्ध छ यहाँ। यसमा चाहिँ 10 माइनस यक्स 10 माइनस यक्स भएको कारणले यो दुवैलाई के लेख्न सकियो भन्दाखेरि हामीले 10 माइनस यक्सको होल स्क्वायर लेख्न सक्छौँ। 10 minus x into 10 minus x भनेको के हो? 10 माइनस यक्सको होल स्क्वायर हो। 10 माइनस यक्सको होल स्क्वायर के हुन्छ त भन्दाखेरि 10 को स्क्वायर भनेको 100 माइनस 2, सूत्रको 2, ए को ठाउँमा कति छ? ए को ठाउँमा 10 छ, बी को ठाउँमा के छ? यक्स छ, प्लस बी स्क्वायरको ठाउँमा के आयो? यक्स स्क्वायर आयो। त्यसपछि अब यसको सजातीयहरू माइनस 4 यक्स र माइनस 28 यक्सलाई यहाँ जोडौँ, दुवैको अगाडि माइनस चिन्ह भएपछि जोडिन्छ, 32 यक्स आएको छ। यतापट्टि 10 यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 20 यक्स प्लस यक्स स्क्वायर, यो यक्स स्क्वायर यक्स स्क्वायर काटियो, बराबरभन्दा फरक दिशामा छन् भने यिनीहरूलाई चाहिँ एउटै चिन्ह हुँदाखेरि काट्न मिल्छ, अथवा यसलाई यसरी बुझ्दा पनि हुन्छ, यो प्लस यक्स स्क्वायरलाई यता लग्दाखेरि माइनस यक्स स्क्वायर हुन्छ, प्लस माइनस काटिन्छ नि त होइन, एउटै ठाउँ भएपछि। यसरी बुझौँ। त्यसपछि बाँकी रहेको यो 100लाई यता ल्याउँदाखेरि घटिन्छ हो कि होइन, यो 32 माइनस 32 यक्सलाई यता लग्दाखेरि प्लस 32 यक्स हुन्छ। यसरी गर्दाखेरि 112बाट 100लाई माइनस गर्दाखेरि 12 हुन्छ, 32 यक्सबाट 20 यक्स घटाउँदाखेरि 12 यक्स नै हुन्छ। अब यक्सको मान के हुन्छ त भन्दाखेरि 12 अपन 12, 12 अपन 12 गर्दाखेरि यक्सको मान कति आउँछ त? 1 आउँछ। यसरी चाहिँ आवश्यक सङ्ख्या चाहिँ के रहेछ त? 4 10 28मा घटाउनु पर्ने सङ्ख्या चाहिँ के रहेछ त? हाम्रो यक्स भनेको 1 रहेछ भन्ने कुरा चाहिँ यसरी पत्ता लगाउन सक्छौँ है त। त्यसपछि नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 9मा हेर्छौँ। क्वेसन नम्बर 9मा यस प्रकारका छन्। पहिला यसको पनि क्वेसन हेरौँ। माथिल्लोमा क्वेसन के भनेको छ त्यसमा? 12 र 21 दुवैमा कति जोडेमा तिनीहरूको अनुपात 5:8 हुन्छ अरे। 12 र 21 दुवैमा कति जोडेमा अनुपात 5:8 हुन्छ भनेको 12 र 21मा दुवैमा केही न केही जोड्नु पर्यो, त्यो सङ्ख्या थाहा छैन, त्यसो भए ए मान्ने यक्स मान्ने जे माने पनि भयो होइन, एदेखि जेडसम्मको जुनसुकै मान्न सकियो। अब हेरौँ है, 12 र 21मा जोड्नुपर्ने सङ्ख्या यक्स मानौँ। प्रश्न अनुसार दुवैमा 12मा पनि 21मा पनि 21 जोड्दाखेरि अनुपात कति हुन्छ अरे? 5/8 हुन्छ। अब 8ले मल्टिप्लाई गरौँ 12लाई कति हुन्छ? 96। 8 इन्टु यक्स गर्दाखेरि 8 x, 21 into 5 गर्दाखेरि 105, 21 into x into 5, x into 5 गर्दाखेरि 5x। अब सजातीयहरू एकतिर पारौँ, यो 8x छ, यसमा 5x छ, 5xले उता लग्दाखेरि घटिन्छ 105, यो 96 यता प्लस छ भने उता जाँदाखेरि के हुन्छ? माइनस हुन्छ। यसरी 8xबाट 5x minus गर्दाखेरि 3x बाँकी रहन्छ भने 105बाट 96लाई माइनस गर्दाखेरि 9 बाँकी रहन्छ। अब यक्सको मानको लागि के गर्नु पर्यो? यो 9लाई यो 3ले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि यक्सको मान कति आएको छ त? 3 आएको छ। यसरी चाहिँ दुवैमा जोड्नुपर्ने सङ्ख्या चाहिँ के रहेछ त? यक्स भनेको 3 रहेछ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो 11 नम्बरमा छ। 11 नम्बरमा यक्स 1 9 यक्स र 18 समानुपातमा छन्। केमा छन् रे? समानुपातमा छन् 11 नम्बरमा है। यो समानुपातमा छन् भने यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब समानुपातमा छन् मतलब पहिलो र दोस्रोको अनुपात जति हुन्छ तेस्रो र चौथोको अनुपात त्यति नै हुन्छ। बुझ्नुभयो नि? समानुपातमा छन् मतलब पहिलो र दोस्रो पदको अनुपात जति हुन्छ तेस्रो र चौथोको अनुपात पनि त्यति नै हुन्छ। त्यसो भए 11 नम्बरको समानुपातमा छन्, समानुपात भएपछि 7/9 इक्वल्स टु x upon 18 गर्न सक्ने भयो। अब यिनीहरू क्रस गुणन हुन्छ होइन, 18 इन्टु 7, त्यसपछि यो 9लाई यहीँ राखौँ, यो 9ले 18लाई काट्दाखेरि कति हुन्छ? 2 बाँकी रहन्छ। 7 इन्टु 2 गर्दाखेरि यक्सको मान चाहिँ कति आउँछ त? 14 आउँछ। यसरी हामी यसलाई छोटो तरिकाले गर्न सक्छौँ है त, यति चाँडै गर्न सक्छौँ। पक्कै पनि भिडियो मन परिरहेको होला, भिडियो मन परेमा लाइक गर्न चाहिँ नबिर्सिनु होला र कस्तो लाग्छ सोही अनुसारको कमेन्ट पनि है। अब भने हामी 11 नम्बरमा हेर्छौँ। 11 नम्बरमा के छ, 11 नम्बरको हेरिसक्यो, 13 नम्बरमा हेर्छौँ है। 13 नम्बर हामी सिरियली गरिरहेको छैन, यो क्वेसनहरूलाई तपाईँले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। धेरै क्वेसन एकदम सजिलोहरू छ र यसमा सजिलोहरूमा पनि केही क्वेसन चाहिँ जुन मैले गर्नुपर्छ अर्को क्वेसनलाई आधार हुनका लागि, जस्तै यो 12को क्वेसनहरू होइन, यिनीहरू सजिलो क्वेसन हो नि त। अब यो 13को गरेपछि त यो 12को कसरी रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, होइन त। त्यही भएर चाहिँ यो कोसिस गर्नु होला है। अझै पनि फेरि भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, यो क्वेसन आएन भनेर कमेन्ट गर्नु होला, सोही अनुसारको म भिडियो तयार गर्नेछु। 13 नम्बरमा हेरौँ है। 90 जना विद्यार्थी भएको कक्षामा केटा र केटीको अनुपात कति रहेछ? 4:5 भने केटा र केटीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ 13 नम्बरमा। अब यहाँ हामी अब यसमा 13 नम्बरमा जम्मा विद्यार्थीको सङ्ख्या कति? 90 जना। त्यसपछि केटा र केटीको अनुपात कति? 4:5। केटाको सङ्ख्या 4x मानौ, केटीको सङ्ख्या कति हुन्छ? 5x हुन्छ। प्रश्न अनुसार केटा र केटीको सङ्ख्या जोड्दाखेरि 4x र 5x जोड्दाखेरि त 90 जना हो नि त होइन। 4x plus 5x गर्दाखेरि 9x equals to 90। अब यक्सको मानको लागि 90लाई 9ले डिभाइड गर्दाखेरि 10 आयो। केटाको सङ्ख्या भनेको 5, केटीको सङ्ख्या भनेको 5x भनेको छ, त्यही भएर 5 इन्टु यक्सको मान 10 गर्दाखेरि 50 जना चाहिँ केटी रहेछ। त्यसपछि केटाको सङ्ख्या 4x भनेको छ, 4 इन्टु यक्सको मान 10 राख्दाखेरि 40 जना चाहिँ केटाको सङ्ख्या रहेछ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त, यसलाई यसरी गर्न सक्छौँ। त्यसपछि अब हामी क्वेसन नम्बर 14मा हेर्छौँ। क्वेसन नम्बर 14मा कस्तो भनेको छ त, क्वेसन कस्तो छ हेरौँ है। क्वेसन नम्बर 14, दुई सङ्ख्याहरूको अनुपात, दुई सङ्ख्याहरू 5:8 को अनुपातमा छन्। कतिको अनुपातमा छन् त? 5:8 को अनुपातमा छन् दुई सङ्ख्याहरू। यदि तिनीहरूको अन्तर भनेको, अब यसमा चाहिँ घटाउ फलको कुरा है, दुईवटा सङ्ख्याहरूको अनुपात 5:8 छ, तिनीहरूको अन्तर भनेको तिनीहरू एकले अर्कालाई घटाउँदाखेरि कति आउँदैछ त? 147 आउँदैछ भने ती सङ्ख्याहरू पत्ता लगाउनु पर्ने छ 14 नम्बरमा। अब यसलाई हेरौँ है त, योभन्दा अगाडि जोड्ने कुरा थियो, अब चाहिँ हामीले यहाँ अन्तर भनेको कारणले घटाउनु पर्ने क्वेसन आयो। दुईवटा सङ्ख्याहरूको अनुपात कति छ त? 5:8, अन्तर कति छ? 147। पहिलो सङ्ख्या के हो? 5x मानौ, दोस्रो सङ्ख्या के हुन्छ? 8x हुन्छ। प्रश्न अनुसार 8x minus 5x, अब क्वेसन उठ्ला यसमा 5x minus 8x गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। अन्तर भनेपछि ठुलोबाट सानो घटाउँदाखेरि आउने घटाउ फल हो नि त होइन, त्यही भएर 8x minus 5x गर्दाखेरि 147 हुन्छ भनेर त प्रश्न अनुसार भनेको छ, घटाउ फल त त्यति हो नि त। अब 8xबाट 5x घटाउँदाखेरि कति हुन्छ? 3x हुन्छ, यहाँ 147। यक्सको मानको लागि यो 3ले 147ले डिभाइड गर्दाखेरि 49 आयो। अब पहिलो सङ्ख्या 5x भनेको छ, 5x 5 इन्टु 49 गर्दाखेरि 245 आएको छ भने दोस्रो सङ्ख्या 8x छ, 8 इन्टु 49 गर्दाखेरि 392 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। अब 14 पछि हामी ढिला नगरी 15 नम्बरलाई हेर्छौँ। 15 नम्बरमा क्वेसन कस्तो छ त? अनुपात समानुपातको निमा पब्लिकेसन 10 सेटमा रहेको सबभन्दा अन्तिम क्वेसन भएपछि त पक्कै पनि यसलाई गाह्रो मान्नु पऱ्यो नि त होइन। अब गाह्रो या सजिलो भन्ने कुरा विद्यार्थीको प्र्याक्टिसमा भर पर्ने कुरा हो, प्र्याक्टिसले भर पर्ने कुरा। तैपनि यो अन्तिम नम्बरको क्वेसन भएको कारणले यसलाई गाह्रो ठाउँमा राख्छौँ हामी, गाह्रो दर्जामा राख्छौँ। अब बुबा र आमाको हालको उमेरको अनुपात भनेको कति छ? 7:5 छ। यदि 6 वर्षपछि उनीहरूको उमेरको अनुपात, 6 वर्षपछि चाहिँ बुबा र आमाको उमेरको अनुपात कति हुने रहेछ? 4:3 हुने रहेछ भने तिनीहरूको हालको उमेर भनेको बुबा र आमाको हालको उमेर पत्ता लगाउनु पऱ्यो हामीले। ल एकदम शानदारको तरिकाले, शानदारको साथ हामी यो हिसाबलाई गर्नेछौँ। 15 नम्बरको यो आजको लागि अन्तिम भिडियो रहेको छ, एकदम कन्सन्ट्रेटको साथ हेर्नु होला है त। 15 नम्बरमा बुबा र आमाको हालको उमेरको अनुपात कति हो त? हालको उमेरको अनुपात भनेको 7:5 हो। बुबाको हालको उमेर कति हुन्छ त? 7x हुँदा आमाको हालको उमेर कति हुन्छ? 5x हुन्छ। 6 वर्षपछि बुबा र आमाको उमेरको अनुपात भनेको 4:3 छ। प्रश्नअनुसार 7x बुबाको उमेर, 5x आमाको उमेर। 6 वर्ष पछि भनेको 6 वर्ष जोड्दाखेरि, दुवैमा 6 जोड्दाखेरि अनुपात कति हुन्छ अरे? 4/3। यसरी बुझौँ है। त्यसपछि अब यो 3ले 7xलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 21x। अनि 3ले 6लाई मल्टिप्लाई गर्दाखेरि 18 हुन्छ। त्यसै गरी 5xले 4लाई मल्टिप्लाई गर्दाखेरि 20x हुन्छ र 6ले 4लाई मल्टिप्लाई गर्दाखेरि 24 हुन्छ। अब यो 21xबाट 20x त यता आउँदाखेरि घटिन्छ नि त होइन, बाँकी कति रहन्छ त? यक्स मात्र बाँकी रहन्छ नि। यसमा के बाँकी रहन्छ त? यक्स मात्र बाँकी रहन्छ। यसमा अलिकति स्टेप जम्प गरेको छु, तपाईँले स्टेपहरूलाई पनि लेख्न सक्नुहुन्छ, अर्को स्टेपहरूलाई। यति गर्दाखेरि बिग्रिने भन्ने चाहिँ हुँदैन है। 21xबाट यसमा 20x घटाउँदाखेरि कति हो? यक्स मात्र बाँकी रह्यो। 24 माइनस 18लाई घटाउनु पऱ्यो, घटाउँदाखेरि यक्सको मान कति आयो त? 6 आयो। यक्सको मान 6 हो भने अब बुबा र आमाको हालको उमेर पत्ता लगाउनु पर्ने छ नि हामीलाई। यक्सको मान पत्ता लगाउने हो? होइन, बुबा र आमाको हालको उमेर पत्ता लगाउनु पर्ने हो। हालको उमेरको लागि यक्सको मान चाहियो, त्यही भएर पत्ता लगाइन होइन। अब बुबाको हालको उमेर कति छ? 7x, 7 into यक्सको मान भनेको 6 आएको छ, 42 वर्ष रहेछ। आमाको हालको उमेर भनेको 5x छ, 5 इन्टु यक्सको मान 6 राख्दाखेरि 30 वर्ष चाहिँ आमाको उमेर रहेछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। आजको लागि यति नै गर्छौँ है। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया दिनु होला र तपाईँको क्वेसन कुनै पनि छ भने क्वेसन पनि तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, अथवा त्यस्तै खालको धेरै नै क्वेसन छ भने म भिडियो बनाउने छु, त्यो क्वेसनहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है त। हवस् त, धन्यवाद।